भर्ती हुने होइन त? र भर्ती हुनको लागि के कुरा चाहियो भन्दाखेरि हामीलाई भनेको चाहिँ एजुकेसन राम्रो हुनु पर्यो र ग्रेडहरू पुगेको हुनु पर्यो, डकुमेन्टेसनहरू ठिक हुनु पर्यो है, फिजिकल देखाउनु पर्यो, एजुकेसन राम्रो गर्नु पर्यो है, अनि भनेको पछि इन्टरभ्यू राम्रो गर्नु पर्यो है। फिजिकल, एजुकेसन, मेडिकल तिनवटा कुरा मात्र छ नि होइन हामीलाई भर्ती हुनको लागि? फिजिकल, एजुकेसन र मेडिकल तिनवटा कुरा मात्र छ है भर्ती हुनलाई, सकियो हो। सबैजना लाग्छ यति तिनटै कुरा हो, सकियो है त, म अब यति तिनवटा कुरा मैले पास गर्ने भर्ती हो, सकियो। सोच्दाखेरि सरल छ, भर्ती प्रक्रिया सरल छ, तर यसलाई कम्प्लिट गर्नको लागि जति अहिलेको तपाईँहरूको जुन फिजिकल लेभल छ, एजुकेसन लेभल छ र मेडिकल समस्याहरू केही छन्, कस्ता समस्याहरू चाहिँ हामीले चाहिँ मेडिकल समस्याहरूलाई चाहिँ सल्भ गर्न सकिन्छ, कस्तो मेडिकल समस्याले चाहिँ भर्ती भिड्न पाउँदैन भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट रहन्छ। फिजिकल र एजुकेसनलाई बनाउनको लागि time of period, success takes a time, अनि preparation takes a time, aim takes a time भन्छ है, takes a time and takes of period लाग्छ है त। सबै कुराले पनि हामीले देखेको भर्तीले पनि एउटा समय, एउटा तयारीले समय माग्छ। यदि तपाईँहरूसँग चाहिँ एउटा कन्सल्टमा आउनुहोस्, तपाईँहरूको अलिक पर्फर्मेन्स के छ, एउटा सही समय चाहिँ तपाईँहरूले चाहिँ लिएर आउनुभयो भने र तपाईँहरूमा कुनै पनि मेडिकल समस्या छैन भने चाहिँ भर्ती हुन कसैको बाउले पनि रोक्न सक्दैन। त्यतिखेर हुन्छ फ्री, फेयर एन्ड ट्रान्सप्यारेन्ट भनेको चाहिँ त्यतिखेर हुनसक्छ। तर तपाईँले चाहिँ गर्न त एन टाइम, जिरो टाइममा आउनुभयो भने तपाईँको लेभल अनुसार तपाईँले प्रोग्रेस गर्दा त धेरै हुनसक्छ, तर कम्पिटिसनमा आएर चाहिँ हामीले चाहिँ आफ्नो नाम निकाल्नेसम्मको लेभल बढ्नको लागि चाहिँ हामीलाई समय लाग्छ है त। भाइहरू, जो पनि प्रीको लागि भर्तीको लागि तयारीमा आउँदै हुनुहुन्छ भने तपाईँहरू एउटा समय बोकेर आउनुहोस्, तपाईँको भर्तीको सपना हामी पुरा गर्नेछौँ है त। र एउटा समय दिनुहोस् हामीलाई भर्तीको तयारी गराउनेको लागि है त। चाहे फिजिकल बनाउन होस्, चाहे एजुकेसन बनाउन होस् र तपाईँको मेडिकल, जुन मेडिकल चाहिँ तपाईँको समाधान गर्न सक्ने मेडिकल छन्हरू भने मात्र ती उपचार हुन्छन्, तर उपचारै गर्न नसक्ने मेडिकल समस्याहरू छन् भने तपाईँले चाहिँ भर्तीको सपना नदेख्दा हुन्छ है त। र एउटा समय बोकेर आउनुहोस् है त, एभ्रिवान, समय बोकेर आउनुहोस् अनि मात्र भर्तीको तयारी गर्न सकिन्छ। 2-4 महिना सेन्टर बसेर केही सकिँदैन, केही गर्न सकिँदैन है त। ल एभ्रिवान, यति नै भन्न चाहन्छु। जय गोर्खा।